भनेपछि युवाहरू तपाईँहरू जाग्नु भएको छ।
युवाहरू त मजाले जागेका छन् नि। हामी विदेश छोडेर आइसकेका छौँ, विदेशबाट यहीँ भोटकै लागि हो नि।
तपाईँ विदेशबाट आएको हो र? कुन देशबाट?
म मलेसियाबाट आएको। अझै बढी उत्साह छ, किनभने अब हामीले चाहेको रोजेको टिमलाई हामीले भोट हालिएको छ होइन, नाम चाहिँ लाग्छ होइन, हालिएको छ, आफ्नो खुसीले हालियो, उत्साह पुरो जनताले अझै चुन्ने मौका पाएका छन् राम्रो मान्छेलाई।
नाम चाहिँ नभन्नु होला है, अहिले फेरि आचार संहिता लाग्छ। नमस्कार दर्शकवृन्द, यति बेला हामी भरतपुर महानगरपालिकाको वडा नम्बर 12 मा आइपुगेका छौँ। मोहन माध्यमिक विद्यालयमा यति बेला मतदान जारी छ। यो हो निर्वाचन क्षेत्र नम्बर 2 र यहाँलाई जानकारी नै छ, यति बेला घबरान मैदानमा अहिले चुनावी मैदानमा उत्रिएका छन् र धेरैले हामीले यहाँ रिपोर्टिङ गर्दाखेरिमा धेरैले भन्दैछन् रवि लामिछानेकै पल्ला भारी भन्दैछन्। अब त्यो प्रेडिक्सन कति मिल्छ के मिल्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। गएको निर्वाचनभन्दा कमजोर होइन, अझ बेटर भएर जानेछ भन्दैछन् भने कतिपय यहाँका मतदाताहरू के भन्दै हुनुहुन्छ भने यदि अहिले त गर्मीको मौसम सुरु भइसकेको छ, अल्छी गरेर एसीको चिसो लिएर पङ्खाको हावा खाएर अल्छी गरेर खालि भिडियो हेरेर मात्र बसिरहनु भएको छ, न्युज मात्र हेरेर बसिरहनु भएको छ भने कृपया त्यसो नगरिदिनु होला। आफ्नो मत भनेको आफ्नो राइट्स हो, अधिकार हो र अहिले परिवर्तनका कुराहरू पनि आएका छन्। त्यसैले गर्दाखेरि मत हाल्नको लागि चाहिँ आफ्नो मतदान केन्द्रमा आइदिनु होला भनेर यहाँ कतिपय मत हाल्न आउनुभएका र मत हालिसकेका मतदाताहरूले चाहिँ त्यो खालको कुरा पनि हामीले भनिरहनु भएको छ। त्यसैले हामी यहाँ केही मतदाताहरूसँग, यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। यहीँ पछाडि दुईजना हुनुहुन्छ, यहाँको परिचय दिनु।
हजुर, म शैलेन्द्र भट्टराई, 12 नम्बर।
तपाईँको 12 नम्बर वडा हो।
हजुर
हजुर, यहाँको भनिदिनु त।
हजुर, मेरो कुमार मल्ल, भरत भनपा 12।
तपाईँले मत हाल्नुभयो?
हजुर, म त हालिसकेँ हजुर मैले।
ओहो, हालिसक्नुभयो? तपाईँले पनि हालिसक्नुभयो?
ए, मेरो भोटर लिस्टमा नाम रहेनछ सर, लामो समय ग्याप भयो।
ए ओके। अब तपाईँ एउटा मत हालेर आइसक्नुभयो। अब कतिपय अहिले गर्मीको मौसम सुरु भइसकेको छ, के जानु भन्ने टाइपको पनि हुन्छ नि त सोच। त्यस्ता मतदाताहरू यदि कोही अल्छी गरिरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यो मत भनेको त हाम्रो एउटा हामीले एउटा राइट क्यान्डिडेट चुन्ने मौका हो। यसमा सम्पूर्ण मतदाताहरूले मत आफ्नो जाहेर गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अल्छी गर्न पाइँदैन।
अल्छी गर्न पाइँदैन किन होइन, सबै जागरुक हुनुहुन्छ। अहिले नेपाली आम जनताहरू यति जागरुक हुनुहुन्छ कि आफ्नो मत अभिमत दिएर एउटा राइट क्यान्डिडेटलाई चाहिँ तपाईँको एउटा ठाउँमा पुर्याउनलाई तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
अहिले हामी 4 गते पनि उत्साहित थियौँ, त्यतिखेर एउटा हावाहुरी आयो होइन, त्योभन्दा अहिले बढी हामी उत्साहित छौँ, त्योभन्दा अहिले हाम्रो चाहिँ नतिजा फरक आउँछ भन्ने पनि छौँ हामी चाहिँ।
कतिपयले भन्छन् नि यसो काठमाडौँतिर बाहिरतिर अब पटक पटक निर्वाचन हुँदा चितवनका क्षेत्र नम्बर 2 का मतदाताहरू त अल्छी भइसके, मत कम पनि झर्न सक्छ, त्यस्तो पनि भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
होइन होइन होइन, त्यो बाहिरबाट भन्ने कुराहरू उहाँहरूको, हामी यो क्षेत्रमा कति खट्या छौँ, हाम्रो कार्यकर्ता हामीसँग कति हुनुहुन्छ, कति खट्या छौँ भन्ने त हामी यहीँको कार्यकर्ता थाहा हुन्छ। त्यो बाहिरबाट बोल्ने कुरा त्यो एउटा हावाहुरी अथवा अरू कुनै यो युट्युबरहरूको बोल्ने कुरामा चाहिँ पछि नलाग्नु, पछि लाग्नु पर्दैन हो।
यहाँ आएर बुझ्नु पर्यो वास्तविकता के हो।
यहीँ आएर वास्तविकता वास्तविक फिल्डमै आएर बुझ्नु पऱ्यो नि त, यो फिल्डमा के भइरहेछ, यहाँका कार्यकर्ता कति खटिरहेछन् भन्ने कुरा त हाम्रो यहीँ थाहा हुन्छ नि त। वास्तविक फिल्डमा आएर बुझ्नुपर्छ। वास्तविक फिल्ड चाहिँ हजुरले सोचे हजुरहरूभन्दा पनि उहाँहरूले जसले भन्नुभयो, जसले सोच्नुभयो, उहाँले सोचेको भन्दा धेरै फरक छ।
जस उत्साहित हुनुहुन्छ मतदाताहरू, घर घरबाट आइरहनु भएको छ होइन त?
एकदम एकदम हामी अहिले एकदम उत्साहित छौँ। घर घरबाट हामी बुढा आमा बुवाहरूलाई पनि लिएर आइरहेछौँ, घर घरबाट उत्साहित हुनुहुन्छ।
अर्को एकजना यहाँ मैले देखिरहेको छु। ए हजुर, भइसक्यो, अघि कुराकानी अरू को हुनुहुन्छ अरू? हजुर आउनु। दर्शकवृन्द, हामी मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यो हो भरतपुर महानगरपालिकाको वडा नम्बर 12। अर्को एकजना मतदाता हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने क्रममा छु। यहाँको परिचय पाउनु।
मेरो ऋषिराम सुवेदी, भरतपुर 12 नम्बर वडाको मतदाता।
भोट हालेर आउनुभयो कि बाँकी छ?
म हालिसकेँ।
खै देखाउनु त हात।
ए हालिसकेँ।
ल हेर्नुहोस् दर्शक, उहाँले त ठ्याक्कै बिहानै आएर हालिसक्नु भएछ। कस्तो महसुस भइरहेछ?
होइन, महसुस त अब यो पटक पटक नहुनु पर्ने थियो भयो, तर मत हाल्न त अधिकारको कुरो हो, जसरी पनि हाल्नुपर्छ भने उत्साहितकै तरिकाले हालियो।
पुरै उत्साहित हुनुहुन्छ।
ए एकदम उत्साहित।
माहौल के छ? आउने मतदाताहरू आउने क्रम कतिको बढिरहेछ?
अब माहौल त अघिल्लो पटकभन्दा अलि बढी झर्छ कि जस्तो पनि लाग्छ कतिपय साथीहरूको कुरो सुन्दा। नभए अघिल्लो पटक झरेको हाराहारीमा त मत झर्छ, सबै उत्साहित छन्।
यहाँ कति 5500 भन्दा बढी छ नि होइन मतदाताहरू?
4700 कति झरे हो अघिल्लो पटक, टोटल त 7200।
होइन, टोटल मतदाता 7200। दर्शकवृन्द, यहाँनिर भरतपुर महानगरपालिकाको वडा नम्बर 12 मा 7200 मतदाता हुनुहुन्छ। तपाईँहरू प्रायः सबै उत्साहित हुनुहुन्छ। अब कोही विदेश विदेश गएको त्यस्तो
एकदम एकदम। विदेश गएको पनि आएको छन् मतदान गर्नको लागि, विदेशबाट पनि मतदान आएका छन्, उपनिर्वाचनमा आएको छन्।
विदेशबाट पनि भोट हाल्न आएका छन् यहाँ ए उपनिर्वाचनमा, यसकै लागि।
यसैको लागि भन्छन्। अब आउनु भएको छ, अब प्रसङ्गवश आएको मौका हो कि उहाँले भनेको सुन्दाखेरि भोटै हाल्नको लागि आएको भन्ने पनि छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले भर्खरै मात्रै यहाँ अहिले मत हालेर आउनुभएको एकजना मतदातासँग हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँको शुभ नाम बताइदिनु न।
अम्बिका थापा।
अम्बिका थापा, तपाईँ भरतपुर महानगरपालिका वडा नम्बर 12 को मतदाता।
हजुर। 12। हजुर।
अम्लामा देखाउनु त हात, भर्खर मत हालेर आउनुभयो। कतिको उत्साहित हुनुहुन्थ्यो, कस्तो महसुस भइरहेछ भन्नुहोस् त?
अब आफ्नो मत दिनलाई त उत्साहित त भइहालिन्छ नि।
र पनि अब गएको मङ्सिर 4मा पनि हाल्नुभयो, अहिले वैशाख 10मा पनि हालिरहनु भएको छ। उत्साहमा केही कमी छ कि छैन?
छैन, छैन, छैन।
कुनै कमी छैन। अहिले मत हालेर आउँदा मजा आइरहेछ। त्यसमा घर घरमा कतिपय अल्छी गरेर पनि बस्न सक्नु होला कि भन्ने आशंका छ होइन, त्यसो त नगर्नु होला।
हजुर।
त्यसरी अल्छी गरेर बस्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब एकपल्ट दिने आफ्नो मत हो, आएर आफ्नो स्वेच्छाले कहाँ दिन मन लाग्छ दिने, अनि त्यसपछि घर गएर आराम गर्ने,
अहिले मत हाल्न चाहिँ आउनै पर्यो होइन, एउटा सचेत नागरिकले चाहिँ त्यति चाहिँ गरेको राम्रो भन्ने तपाईँको सन्देश छ।
पाउनै पर्यो। हो हजुर।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, एकजना यहाँ बुवा हुनुहुन्छ जसले भर्खरै मात्र अहिले भोट हालेर मत हालेर भर्खर आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। बुवा, यहाँको परिचय दिनु न।
मेरो रमाकान्त सुवेदी, 12 नम्बर।
यहीँ 12 नम्बर वडा भोट हाल्नुभयो?
हजुर।
ए झ्यापै निलै लगाएछ नि त है राम्रैसँगले। अनि के छ अब तपाईँहरू त अलि उमेर पनि अब अगाडि बढ्दैछ होइन, अब अस्ति 4 गते पनि मङ्सिरमा चुनावमा भोट हाल्नु पर्यो, अहिले उपनिर्वाचन भने फेरि गरे निर्वाचन वैशाख 10मा, यो अलिकति जोस जाँगर कम हुने अल्छी लाग्ने त्यस्तो केही भएको छैन नि?
भएको छैन सर, भएको छैन। अब नयाँलाई ठाउँ दिनुपर्छ कि भने जस्तो नि स्थिति देखिन्छ।
ए तपाईँहरू पनि जाग्नु भएको छ, अब तपाईँहरू पनि परिवर्तनको पक्षमा अगाडि बढ्नु भएको छ।
हजुर, परिवर्तन। हजुर,
अब आचार संहिताले दिँदैन, अब यसलाई हाल्ने भनेर त अलिक पाइएन, जे होस् मनमा एउटा छ परिवर्तन चाहियो, यति होइन त।
भन्नु भयो, भएन छ। हजुर, परिवर्तन चाहियो। हजुर,
अब बुवा के भन्नुहुन्छ, अहिले घरमा बसेको तपाईँको उमेरको मान्छे पनि यसरी आएर बिहानै आएर झ्याप्पै हालेर गइसक्नुभयो, अहिले घरमा कतिपय मतदाताहरू बसेको हुन सक्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, सबै आउनुहोस्, मतदान आफ्नो आफ्नो ठाउँमा आफ्नो इच्छा लागेकोमा भोट दिनुहोस्।
प्रष्ट त अल्छी गरेर नबस्नुहोस्, आग्रह हुन्छ।
स्पष्ट। नमस्ते।
धन्यवाद बुवा। दर्शकवृन्द, एकजना युवा भर्खरै मात्र अहिले मत हालेर आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँको परिचय दिनुहोस् त।
मेरो नाम राजीव छेत्री, घर भरतपुर 12।
भोट हालेर आउनुभयो, खै अब देखाइदिनुहोस् न हाम्रो दर्शक ड्याक्क ल दर्शकवृन्दलाई हेर्नुहोस्, मजाले हाल्नुभयो।
भोट हालियो। ल ल भोट मजाले हालियो, हालियो।
अनि यो अस्ति मङ्सिर 4 गते हाल्दा जुन उत्साह थियो नि तपाईँहरूलाई, त्योभन्दा बढी उत्साह छ कि अलिक कम उत्साह छ?
अझै बढी उत्साह छ, किनभने अब हामीले चाहेको रोजेको टिमलाई हामीले भोट हालिएको छ होइन, नाम चाहिँ लाग्छ होइन, हालिएको छ, आफ्नो खुसीले हालियो, उत्साह पुरो जनताले अझै चुन्ने मौका पाएका छन् राम्रो मान्छेलाई।
नाम चाहिँ नभन्नु होला है, अहिले फेरि आचार संहिता लाग्छ।
त्यस कारण आफ्नो स्व इच्छाले भोट हाल्नुहोस्, राम्रो मान्छे हाल्नुहोस्।
भनेपछि युवाहरू तपाईँहरू जाग्नु भएको छ।
युवाहरू त मजाले जागेका छन् नि, हामी विदेश छोडेर आइसकेका छौँ, विदेशबाट यहीँ भोटकै लागि हो नि।
तपाईँ विदेशबाट आएको हो र? कुन देशबाट?
म मलेसियाबाट आएको।
ए भोटैको लागि? दर्शकवृन्द ल हेर्नुहोस्, मलेसियादेखि भोटको लागि मत हाल्नको लागि अहिले आउनुभएको छ उपनिर्वाचनको लागि। त कतिपयले भन्दैछन् यहाँ काठमाडौँमा बसेर उपनिर्वाचनमा रोनक हराइसकेको छ, तर उहाँ एउटा उदाहरण हो जो मलेसियाबाट मत हाल्नको लागि आउनुभएको छ। कहिले आउनुभएको तपाईँ?
म भयो एक हप्ता जति भयो आएको।
एक हप्ता भयो।
भयो।
अब मत हालेर तपाईँ जाने।
जाने।
अब आम अहिलेका दर्शकलाई जो घरमा बसेको पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ मतदाता?
आउनुहोस्, भोट हाल्नुहोस्, राम्रो मान्छे चुन्नुहोस्, देशलाई समृद्धि भ्रष्टाचारी मुक्त बनाउनुपर्छ, देशलाई अगाडि बनाउनुपर्छ, राम्रो मान्छे छान्ने मौका हो यो। उपनिर्वाचन भनेर अनेक लान्छना लाउन सक्छन्, त्यो होइन। सुरु आएर आफ्नो मतको सुरक्षित गर्नु, मतलाई मत हाल्नुहोस्, राम्रो मान्छेलाई जिताउनुहोस्।
हस्, धन्यवाद।
ल ल।
यो भिडियोमा यहाँहरूलाई हामीले भरतपुर महानगरपालिका वडा नम्बर 12 मा अवस्थित मोहन माध्यमिक विद्यालयको मतदान केन्द्रको अपडेट गरायौँ, यहाँको माहौल देखायौँ। यहाँ मत हालेर आउने मतदाताहरूले बुवादेखि लिएर युवासम्मका जो मलेसियादेखि आएर यहाँ मत हाल्न मात्रै आउनु भएको छ त्यो सम्मका जानकारीहरू गरायौँ। र हामी पनि आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ घरमा बसिरहनु भएको छ भने कृपया अल्छी नगरिदिनु होला, यो हाम्रो राइट्स हो, यो अधिकार हो, आफ्नो मतको प्रयोग गर्नुहोला। धेरैभन्दा धेरै मत झरोस्, मत यहाँ खसोस् भन्ने हामी पनि चाहना राख्छौँ, त्यो खालको हामी आग्रह गर्छौँ। र हामी यहाँ विभिन्न मतदान केन्द्रका हामी अपडेटहरू गराउनेछौँ। अर्को भिडियोहरू पनि हेर्नुहोला। यो भिडियोबाट भने म आज्ञा चाहन्छु। नमस्कार।
लाइनबद्ध तरिकाले भोटिङ भइरहेको छ। एकदमै बुढो बादेखि लिएर धेरै दिदीबहिनीहरूले भोट गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकतिरबाट पुरुषहरूको लाइन छ भने अर्कोतिरबाट लेडिजहरूको लाइन छ। भव्यतापूर्ण तरिकाले चितवन 12मा एकदमै दह्रो तरिकाले मतदान भइरहेको छ। अब कसले जित्छ भन्ने कुरा चाहिँ परिणामले नै देखाउनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माहौल उत्साहजनक छ, किनकि यहाँका जनताहरू भोट हाल्न पाएकोमा एकदमै खुसी व्यक्त गर्नुभएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइनबद्ध तरिकाले बिहानै आउनुभएको छ। यो अवस्था छ। यो क्षेत्र नम्बर चितवनको क्षेत्र नम्बर 2 को वडा नम्बर 12 को हामी देखाइरहेका छौँ तपाईँलाई। रवि लामिछानेजी पनि एकैछिनमा आउँदै हुनुहुन्छ र यहाँको एकदमै माहौल चाहिँ शान्तपूर्ण तरिकाले एकदमै भव्यताका साथ एकदमै चुनाव सम्पन्न भएको छ।